किस रूप में मिल जाए भगवान भन्छ नि।
Welcome साथीहरू, अहिले म मिक्स अर्ग्यानिक ब्लगमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अहिले चाहिँ भने मेरो यात्रा शङ्खसभा धरान अनि त्यसै गरी भिमान हुँदै म काठमाडौँ आइसकेको छु। अहिले काठमाडौँको म भकुण्डे बेसीको यो एकदम शानदार होटल आदरणीय दाई आयुष अधिकारीको होटलमा बसेँ म एक रात, बडो रमाइलो लाग्यो। अब यस पश्चात उहाँसँग धेरै भलाकुसारी र गफ पनि भयो। उहाँ ज्ञानको खानी एकदमै सहयोगी दाई हुनुहुँदो रहेछ। उहाँले हामीलाई मिठो खाना खुवाएर अहिले शुभ यात्रा दिइसक्नु भएको छ। कङ्ग्रेचुलेसन उहाँलाई पनि एकदम हृदयभरिको धन्यवाद, साथै दीर्घायुको कामना। अहिले भने उहाँको लोकेसन अनुसार हामी तिमालतिर जाँदैछौँ। तिमालमा हामी बोधचित्तको केही त्यहाँको वर्ण, भूगोल, त्यहाँको अवस्था, त्यहाँको सबै सम्प्रदाय, त्यहाँको हरेक कुरालाई हामी अध्ययन गरेर चाहिँ एउटा भिडियो बनाउनेछौँ र हेर्नेछौँ। त्यहाँ विशेष गरी त्यहाँको बुद्धको ब्लेसिङ भएको बोधचित्तको मालालाई हामी बिरुवालाई अध्ययन गरेर आउनेछौँ र केही ठाउँहरू बोधचित्तको बिरुवा पनि देखाउनेछौँ। खरिद बिक्री के कसो सबै कुरालाई देखाएर म यहाँहरूको समक्ष राख्नेछु है साथीहरू। यहाँहरू सबैलाई म यो जानकारी गराउन चाहन्छु। ल हवस् त, हवस् दाइ, ल ल ल ल, thank you हजुर।
शुभ यात्रा है त।
ल यहीँबाट चाहिँ हामी ओह्रालो लागिसकेको छौँ। अब तिमालतिर हाम्रो यात्रा अगाडि बढिरहेको छ साथीहरू। त्यहाँबाट कच्ची बाटो रहेछ। कति शीतल यो 1170 झन् 1200को हाइटमा रहेछ यो ठाउँ। अहिले भकुण्डे बेसी भने अब हाम्रो तिमाल चाहिँ कति हो, एक घन्टाको बाटो रहेछ। बाटो पनि हिलो बाटोहरू ठिक छ। हामी नेपाली हिलो माटो धुलो माटोसँग जोडिएको मान्छे हो, यो केही लाग्दैन, सामान्य हो। ल धेरै राम्रो गाउँहरू देखिँदैछ माथि माथि, सायद त्यो डाँडातिर होला तिमाल भनेको। मकै पनि कति राम्रो। त्यता पनि हामी बस्नु ठाउँ हेर्छ यता अब साथीहरू एकदमै सल्लाहघाटी डाँडामा हामी यात्रा गरिरहेको छौँ। यस्तो यस्तो ठाउँहरू पनि रहेछ यहाँ। रमाउनु हाम्रो नेपाल चाहिँ एकदम यो पहाडी जिल्ला भएको कारणले गर्दाखेरि सबै जिल्लाहरूको उत्तिकै सुन्दरता पाएँ है मैले चाहिँ हजुर। बडो रमाइलो देखिएको छ। बिरुवाहरू खाना बस्ने अवस्था। मणि भन्ने ठाउँमा आइसक्यौँ। उहाँले मणि देख्नु चाहिँ अब कति राम्रै हुनुहुन्छ। त्यही भएर अब यो हिलो माटो कच्ची बाटो बाटो। Welcome साथीहरू, अहिले भने हामी तिमालको यो डाँडा पक्का वास्तविक तिमाल गाउँमा आइसकेको छौँ। र अहिले चाहिँ भने हाम्रो ठ्याक्कै जाने बस्ने ठाउँ भनेको चाहिँ यो पर रहेछ। अब त्यो नर्सरीमा चाहिँ हामी गएर बाजेसँग, दाईसँग, काकासँग गएर चाहिँ उकालोमा ओहो लु दाजु नमस्कार,
ल
हजुर नमस्ते नमस्ते।
नमस्कार नमस्कार। ल हामी त यसो भ्लग बनाउँदै आएको छौँ, धेरै टाढाबाट आएको छौँ सङ्खुवासभा जिल्लादेखि।
ए ए ठिकै छ हजुर ठिकै छ।
अनि यसो
नमस्ते
कुरा भइरहन्छ है दाजु मेरो।
तपाईँलाई पनि देखाउँ भने के अरे दाई, तपाईँको नाम के अरे?
नमस्ते हजुर। मेरो नाम शिरदास लामा।
ए शिरदास लामा, धेरै फेमस प्रख्यात रहेछ तपाईँ।
हजुर
तल हामी उमेश भकुण्डे बेसीको अधिकारीको होटलमा बस्यौँ, अनि त्यहाँबाट तपाईँको कुराहरू पनि धेरै भयो।
हजुर भकुण्डे बेसीतिर। हजुर हजुर।
ठुलो सानो छान्नु
ल अहिले हामी ठाउँमा आइसकेको छौँ, बोधचित्तको ठाउँमा।
अहिले छान्ने हजुर छान्ने बेला भएको छैन हजुर।
होइन, यसो गरेर छान्नु पछि।
यहाँ हाम्रो दाईले एकदमै यो एक मुखे, पाँच मुखे, छ मुखे सबैको
ए अँ पछि त चाल्छ नि यो त सुक भर्खर 3 दिन भएछ यो गाम्न लाएर।
अहिले होस्
बोधचित्त चाहिँ तयार गरिसक्नु भएको रहेछ।
भर्खर ऊ घाम फेरि आउन लागेको
विशेष हामी चाहिँ रुद्राक्षको किङ ठुलो साहु तथा हामी नर्सरीमा आएर अहिले चाहिँ यो भिडियो भइरहेको छ।
त्यो सानो भनेको तपाईँको
3 दिन भयो गाम्न लाएर।
र धेरै मेरो सोच थियो, मेरो धेरै लक्ष्य थियो तिमाल आएर यहाँको बोधचित्त हेर्ने भन्ने चाहिँ मेरो लक्ष्य थियो। आज पुरा भएको छ। हाम्रो उहाँ दाईको नर्सरीमा आइपुग्न पाएँ, फर्ममा खुसी लागेको छ। र म देखाइहाल्छु तपाईँलाई सट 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 यहाँ बिरुवाहरू बिक्रीको लागि
ऊ त भित्र पनि छ।
सबै यो बिरुवा बिरित खरिद बिक्रीको लागि नै आएको हो। चारैतिर कस्तो दामी रहेछ, एक झलक यता सट्ट। अनि हजुरआमा तपाईँ, ल धेरै धेरै धन्यवाद, यस्तो राम्रो ठाउँमा जन्मिनु भएछ, बुद्धको आशिष भएको ठाउँमा।
अनि धेरै धेरै पैसा पनि आउँछ अरे बोधाचित्तको भन्ने सुनेको। आउँछ मम्मी?
आउँछ नि।
धेरै आउँछ है, नसोचेको सपना पुरा भएको छैन यसले चाहिँ। ल, र
यहाँ उनीहरू त यहाँ ऊ गर्नु भएको छ।
यताको नर्सरी एकदम ल आहा, विशेष हाम्रो दाईको यहाँ हामी देख्न सक्छौँ। आम्मामा, फलहरू कोही पाकेर यसरी भइराखेको, कोही रोप्नेवाला सुन्तला कागतीको पनि गर्नुभएको रहेछ यता। यी ल हेर्नुहोस् बोधाचित्त चाहिँ तपाईँलाई रास रास यहाँ उहाँको बिक्रीको लागि क्रेटको क्रेट। ल हेर्नुहोस् है, यो कति मुखे के के हो के के हो, दुई मुखे जस्तो छ यो। आहा, यो हो नि त गजबको कुरा चाहिँ। ल विशेष ठाउँमा आइयो, खुसी लाग्यो। दाजु यो अनि के बेचबिखन भइसकेको छैन?
यो सुकिसकेपछि यसलाई चालेर अनि भोलि पर्सि एकैचोटि लाने भनेको छ।
ए
हिजो मात्रै छोरा लानु भएको छ पहिला लट, अनि त्यो सफा भएको लट चाहिँ लैसक्यो।
ए हजुर हजुर
अनि सफा भएको अब भित्रको छ नि ठुल्ठुलो साइजको, ठुल्ठुलो साइजको।
हजुर हजुर, अहिले पर हेरेको।
अनि तपाईँको यसरी चालेर राख्छ कि तपाईँको ठुल्ठुलो जति चाहिँ यसरी चालेर राख्छ।
हजुर यता हजुर।
अनि यो यसको सानोहरू चाहिँ लगिसक्यो, यो त पनि गइसक्यो।
ए ए दुई मुखेको सानो चाहिँ गइसक्यो। आमामामा, तपाईँको त बोधचित्तको त के हो त, राजधानीमा आएको रहेछ नि त हामी त।
यताको
दाजुको दुइटै बगानमा छ नि।
यस्तै हो हजुर।
यो ठाउँ सबै कलेक्सन तपाईँको कि यो पर्सनल हो?
यो हाम्रो बगैँचाको पनि छ, अनि बाहिरको पनि छोराले दुई ठाउँ दुई तिन ठाउँको चाहिँ अलि राम्रो राम्रो रुख भेट्यो भने चाहिँ बाहिरको पनि छ यहाँ।
खरिद पनि? ए ल, यसमा राम्रो नराम्रो अब तपाईँलाई सोधिहालेँ, म तपाईँलाई
दुईटै ठुलो होइन चाहिँ 3
कुनै ठुलो।
धेरै इन्टरभ्यू पनि गरिनँ, म एउटा भ्लगर हो होइन।
हजुर हजुर
भनिदिनुहोस् बोधाचित्त चाहिँ हाम्रो लागि कतिको उपयुक्त हो र वार्षिक यसो तपाईँको इन्कम सिन्कम कस्तो हुन्छ? राम्रै हुन्छ नि यो होइन? राम्रै खेती हो।
हजुर, राम्रै छ अहिलेसम्म तपाईँको वार्षिक।
यति नै कमायो त ठ्याक्कै नभनौँ यो सामाजिक सञ्जालमा, तर पनि यसो वर्षमा 1 करोड बढीको बेच्नुहुन्छ।
हजुर ठिक ठिकै छ। वर्षको हेरी हेरी हुन्छ। तपाईँको कस्तो हुन्छ भने जुन फल कतिको अब फल्छ त्यसमा अब थोरै फल्न पनि सक्छ, धेरै फल्न पनि सक्छ, मसिनो निस्किनु पनि सक्छ, ठुलो ठुलो निस्किनु पनि सक्छ होइन।
हजुर हजुर हजुर। ए
त्यसमा चाहिँ यति नै भनेर चाहिँ अब कन्फर्म चाहिँ हुँदैन। तपाईँको वार्षिक करोडभन्दा माथि पनि जान्छ, तल पनि आउँछ। यो बिजनेसको चाहिँ
एकजना कृषकले तपाईँको त 5-7 करोडको 10 करोड जतिको व्यापार भइहाल्छ, कलेक्टर मान्छे हो होइन। अरूको चाहिँ
अब त्यो त तल माथि भइरहन्छ।
ए
एकको रेट चाहिँ अब त्यो यति नै हुन्छ भन्न चाहिँ सक्दैन अब।
ए त्यही भएर हामी पनि यो ठाउँ यस्तै बिक्री हुन्छ भनेर एक दुई बोट रोपौँ भनेर आएको।
हजुर हजुर, एकदम।
हजुरले बिरुवा हामीलाई उपलब्ध गराइदिनुहोस्।
खोइ 5 अघि दाजु अर्को
5, यो पनि 5।
बिक्री हुने चाहिँ
यो चाहिँ अलिकति
बिक्री हुने चाहिँ यस्तो दुई चारवटा दिनु न यहाँ खिच्ने म
विशेष गरी यो 5 मुखी,
हजुर,
यो त 4 रहेछ है, हो 4 र 5 रहेछ यहाँ मिसेको।
साह्रो मन पऱ्यो।
यो पनि 5 नै हो। अलिकति क्वालिटी कस्तो भने त्यसको ऊ नजाने।
खै यहाँ
चाहिँ बिग्रेको 5को चाहिँ
5को त्यस्तै 4-5 हजार एउटा पिसको बिग्रेको भए पनि
बिग्रेकै पनि यो पनि छ एउटै।
15 लाख नै आउँछ नि।
भनेपछि अझै पनि 8 एमएमको
आरएमएमको चाहिँ त्यही त 8 110 केटा गन्छ होइन।
गन्दा अझै पनि 14 लाखसम्म
मालामा
यतिको चाहिँ कति एमएम हुँदैन दाजु यो?
जान्छ।
14-15 त्यो क्वालिटी हेऱ्यो अरे।
7 6को छ,
ए
हजुर
6-7को छ यो।
होइन, त्यो त 10-15मा 10 नै हुन्छ होला,
सानो पो चाहिने रहेछ त।
सानो रहेछ नि है त्यो
10 नै, त्योभन्दा सानै हुनुपर्छ। ऊ माथि माथि सफा गर्दैछ नि, माथि पनि आउनु।
निकै सानो हुँदो रहेछ। यो 10को छ त दाजु यो यो
हजुर त्यो चाहिँ 10को हुनसक्छ।
ए भनेपछि कहिले त एक
10को चाहिँ त्यो साइजको चाहिँ 10को।
निकै सानो पो हुँदो रहेछ त खोइ।
त्यसलाई चालेर मात्रै अनि पुरा
र हेर्दा सजिलो देखिन्छ बोधाचित्त, बोल्दा सजिलो छ, तर कृषि गर्नु गाह्रो रहेछ यो। धेरै दुःख र कष्टले हाम्रो सरहरूले चाहिँ यहाँ दाइले चाहिँ गर्नुहुँदो रहेछ।
शुद्ध लाउनुहोस् घर, शुद्ध लाउनुहोस्। अनि माथि माथि पनि तपाईँको
उहाँले सबै देखाउनु भयो। अब त्यो माथि काम गरेको पनि हामी हेर्छौँ है त।
फेरि त्यो जति। अनि चार चाहिँ हिजो यतातिर राखेको थियो चारको,
यो चाहिँ बिउको लागि अरे उहाँ सरहरूले।
यता यो चाहिँ चार मुखेको छ नि, चार मुखेको यसरी यो सफा गर्नको लागि हेर्न।
3 मुखे 4 मुखे त मालामा गइगयो नि होइन
त्यो त पिसमा जान्छ चार मुखे चाहिँ, पिसको हिसाब आउँछ चारको पनि।
पिसमै। ए
यो 3 जति चाहिँ बिउलाई यसरी चाहिँ छानेर।
ए ल है, म पनि एउटा खोलेर हेर्छु है त।
हजुर
3 रहेछ त्यो।
6 मुखे पार त
तिन बढी चाहिँ आउँछ।
कति पारेछ है मैले।
छ मुखे चाहिँ आउने खालको यो रुख भएन।
भन्नेसम्म चाहिँ
तिनै मात्रै रहेछ आज।
3 भरि हुन्छ।
ल यो बिउको लागि यस्तो रहेछ कलेक्सन।
तिन रहेछ नि।
यसरी एक मुखी दुई मुखी तिन हुन्छ।
अहिले म यो हाम्रो तिमालको, ल साथीहरू, अहिले म विशेष गरी हाम्रो तिमालको विशेष व्यापारी दाईकोमा आइपुगेको छु। उहाँ कृषक प्लस व्यापारी, उहाँको यो मैले अहिले चाहिँ यो भिडियो चाहिँ जुन पकाउने ठाउँ, बनाउने ठाउँ, सुकाउने ठाउँ, सुकाएको तल देखाइसकेँ। यहाँ चाहिँ अब यो भाँडामा चाहिँ पाकिरहेको छ होइन त? यो होइन दाइ, यो पकाउनु भयो होइन त यहाँ बोधचित्त? यो खोलेर पनि हेरौँ थोरै।
होइन हो त।
ए यसरी पाकिरहेको छ। अब यसलाई चाहिँ बोक्रो फ्याँक्नुको लागि हो। अनि यता के के गर्ने, यो वास गर्ने ठाउँ यता, यो धुने ठाउँ, बोक्रो फ्याँक्ने ठाउँ चाहिँ यहाँ रहेछ। ए यसरी बोरामा राखेर कुल्चिनु पर्ने रहेछ, हाम्रो रुद्राक्षको जस्तै हुँदो रहेछ ठ्याक्क।
यसरी मुस्नु भएको यसरी।
ए ल उहाँ सरले देखाउनु भएको छ यसरी कुल्चिने। ल गुट, अनि यसरी बोक्रो, अनि भाँडामा लाउने, गोटी यता छान्ने होइन त?
जति पाल।
अनि छान्ने सट्ट लगेर पर अगाडि उसमा लगेर सुकाउनु पर्ने रहेछ। यहाँ रोप्नेदेखि लिएर बिरुवा नर्सरीदेखि लिएर सबै काट्ने, बनाउने, सुकाउने सबै यहाँ मैले भिडियोमा देखाएको छु, यहाँले बुझ्नुहोस्। र यो सजिलो पेसा चाहिँ त्यत्रो सजिलो जस्तो देखिएन, तर त्यही हो
बिर्गोला हैन थेनन बिर्गो खाला नि थेनन बिर्गोला कते कोही बिर्गो ब्लियो बिबाय ताला
भनेको स्ट्रगल बिना सब, सङ्घर्ष बिना सफलता पाइन्न। त्यही भएर सङ्घर्ष गर्नु पर्यो अनि सफलता हुनेछ।
पाम नि थे पोतो राङ पाम नि बेमरान्याम चाजमुल लाल बोतल
उहाँको यो छतबाट नर्सरी फार्महरू सबै देख्न सक्नुहुन्छ साथीहरू है त। ल यो तिमालको विशेषता हाम्रो काभ्रे जिल्ला, नेपालको नामुक जिल्ला, फेमस जिल्ला, धेरै इन्कम हुने जिल्ला।
चाजमुल लाल
जसरी शङ्खसभा रुद्राक्षले फेमस भयो जस्तो यो काभ्रे जिल्ला पनि तिमालको यो काभ्रे जिल्लाको तिमाल पनि धेरै राम्रो बोधचित्तको लागि मानिन्छ भने यो ठाउँमा गर्दा केही नहुने देखिएन हजुर।
ए कादे
यहाँ सुन्तला कागती पनि यस्तो दामी फलेको ल, मैले यस्तो कागती फलेको चाहिँ देखेको छुइनँ, सायद नघुमेर होला। बबलै दामी, आहा छेउ कुना चाहिँ यस्तो राम्रो फलेको रहेछ कागती। कति राम्रो गार्डन हो उतापट्टि, यो उतापट्टिको गार्डन पनि पर यो बोधचित्तको र उसको रहेछ। कत्रो कत्रो बोधचित्तमाथि फलिरहेको रहेछ। यो कति मुखे हो, आहा ल बडो राम्रो है यो ठाउँ। र मैले प्रशंसा गरेको भन्दा पनि धेरै यहाँ चाहिँ प्रशंसनीय ठाउँ रहेछ। यहाँ दाईको चाहिँ अब धेरै ठाउँ त घुम्न भ्याइनँ, सठिक रूपमा मैले यति यहाँलाई जानकारी गराएँ त। ल गाइस नमस्ते।
मादा लोक बिर्गो ट्राइ पाउन जी होमजो ए चाच मुन्दाला चाच वाला मुन्दाला चाच लमारी जम्मा लोक चुपी का मुन्दा लोक
ल आदरणीय गाइजहरू, यहाँबाट चाहिँ मैले यो छेउ साइडमा चाहिँ बोधचित्तको बिरुवाहरू यहाँ देखाएँ भने मासतिर बोधचित्त प्लस कागती एकदमै राम्रो गार्डन रहेछ। र यहाँको यो अहिले ठाउँमा चाहिँ उहाँले कलेक्सन गर्नुभएको होला बोधचित्त, त्यो माझ्ने सुकाउने भइरहेको रहेछ।
ए का लोकी लासी जम्मा टाक टुक तासी होमजे चाचाले पुइका तला चा चुराङलाई लाउ होम स्वाबे बेसी चुराङलाई स्वागो भितासी पाङदाल माले अबाङ्दी
र उहाँ त है अहिले फोनमा बोलिराख्नु भएको छ उहाँको है यो सबै विशेषता चाहिँ। ल माया गरिदिनुहोस् यो भिडियोलाई, यो ठाउँलाई माया गरिदिनुहोस्, हाम्रो नेपाली भूमिलाई माया गर्नुहोस्। म यति भन्दै अहिले यो भ्लगबाट बिदा हुन्छु। यहाँको जय होस्, यहाँको कला होस्।
थे पामला फिलिम होम बिर्गोला पामला फिलिम बिर्गोला।
जय मातृभूमि, जय नेपाल।